परमेश्वरले मलाई आज तपाईहरुको बीचमा दिनुभएको वचनको पाठ चाहिँ भजन संग्रहको पुस्तक 146 अध्यायको 7 देखि 8 पदसम्मलाई हो। तपाईले मसँगै पढ्न सक्नुहुन्छ, मसँगै यो बाइबल खण्डहरू निकाल्न सक्नुहुन्छ। बडो सुन्दर छ, बडो सुन्दर प्रकारले भजन लेखकले यहाँ लेख्नुभएको कुराहरू हामी देख्न सक्छौँ। यहाँ के लेखेको छ भने, उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। 8 पद, परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ, परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ, परमप्रभुले धर्मी जनहरूलाई प्रेम गर्नुहुन्छ। हामीले यसो हेर्दाखेरि एउटा यो सामान्य जस्तो लाग्छ, सामान्य जस्तो हामीले महसुस गरिरहेका छौँ, तर यो पर गहकिलो कुराहरू यहाँ लुकेर बसेको छ। एउटा क्रिस्चियन भएको कारणले, एउटा प्रभु येशूलाई विश्वास गरेको मानिसले विचार गर्नुपर्ने कुराहरू के हो त? तपाईँ र म जसलाई विश्वास गरेका छौँ, तपाईँ र मैले जसमाथि आस्था गरेका छौँ, आस्था राखेका छौँ, जसलाई हामी पछ्याउँछौँ, उहाँको सन्देश तपाईँ र मेरो लागि के हो त? यहाँनिर के लेखेको छ भने, उहाँले अथवा परमप्रभु परमेश्वरले, येशू ख्रीष्टले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ। मानवीय स्वभावमा के हुन्छ भने, जो कमजोर मान्छे हो त्यसलाई ईश्वरीय स्वभावले हेर्नुपर्ने हो। खास ईश्वरीय स्वभावले परमेश्वरले जसरी हेर्नुभएको छ, कमजोरहरूलाई उनीहरूलाई पुनर्स्थापन गर्ने, उनीहरूलाई मद्दत गर्ने, उनीहरूको स्तरलाई उठाइदिने, या त त्यो आत्मिक क्षेत्र होस् या त भौतिक शारीरिक क्षेत्रमा होस्। तर अहिले हामीले देख्दाखेरि चाहिँ त्यस्तो खालको देखिँदैन। यहाँ के भनेको छ भने, उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ, परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। यहाँ तिनवटा कुराहरूलाई तपाईँले ख्याल गर्नुहोस्। एउटा कुरा चाहिँ अदृश्य रूपमा आत्मिक कुरा छ, आत्मिक छुटकारा, आत्मिक स्वतन्त्रता, आत्मिक सम्बन्ध, जसले परमेश्वरसँग सम्बन्ध राख्न सक्छ। अनि दोस्रो कुरा चाहिँ के हो भने, शरीरमा जो कमजोर छ त्यस्तो व्यक्तिलाई हामीले उठाउनुपर्छ, सँगसँगै लिएर हिँड्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ लुकेर बसेको कुरा चाहिँ के हो भने, यहाँनिर कैदीहरूलाई मुक्त गर्नुहुन्छ। यो कैदी चाहिँ संसारको जेलमा नभएर शैतानको जेलमा परेको, शैतानको शक्तिको बन्धनमा परेको मानिसहरूलाई तपाईँ र मैले निकालेर ल्याउनुपर्छ। अनि यो तरिका चाहिँ एउटै तरिका हो, सुसमाचार, प्रभु येशू ख्रीष्टको सन्देश मानिसहरूलाई दिने। र अर्को तरिका हो मानिसहरूको आर्थिक उन्नतिलाई हामीले जति सक्छौँ मद्दत गर्ने, उनीहरूको भौतिक रूपमा हुन्छ कि हैन? यहाँ भनेको छ भोकाहरूलाई खाना दिने कुराहरू छ। अनि यो शरीरको आवश्यकतालाई पनि कतिचोटि हामीले पुरा गर्नुपर्ने हुन्छ। र तेस्रो कुरा चाहिँ हामीले देख्यौँ कि मानिसहरूलाई आत्मिकी औषधिको खाँचो छ, पाप क्षमाको खाँचो छ। अनि त्यो पाप क्षमा चाहिँ तपाईँ र मैले गर्न सक्दैनौँ, तपाईँले मैले डोर्याउन सक्छौँ प्रभु येशू ख्रीष्टसम्मलाई। अनि पाप क्षमा गर्न सक्ने शक्ति चाहिँ येशू ख्रीष्टसँग छ। मैले तपाईँहरूको बिचमा आज राख्नु खोजेको कुरा चाहिँ यी कुराहरू नै हुन्। परमप्रभुले अन्धाहरूका आँखा खोलिदिनुहुन्छ। 8 पदमा परमप्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ, परमप्रभुले धर्मीजनलाई प्रेम गर्नुहुन्छ। यहाँ पनि तिनवटा कुराहरू हामीले देख्छौँ। त्यही तिनवटा कुराहरू यहाँ छ। पहिलो कुरा आत्मिक आँखाले परमप्रभु परमेश्वरलाई हामीले हेर्नुपर्छ प्रियहरू, हेर्नुपर्छ। तिमाईको छोरा बार्तिमाई यसो हेर्दाखेरि शारीरिक आँखा उसको थिएनन् पनि, शारीरिक आँखा थिएनन्, तर उसले आफ्नो हृदयले
हामीले प्रभुलाई देखिरहेको थियो।
प्रियहरू, आफ्नो हृदयबाट प्रभुलाई देखिरहेको थियो अनि भन्दै थियो, हे दाउदको पुत्र,
म माथि दया गर्नुहोस्, म माथि
दया गर्नुहोस्। अनि प्रभु येशूले उसलाई भौतिक रूपमा हेल्प गर्नुभएको छ, होइन र? भौतिक रूपमा त्यो तिमाईको छोरा बार्तिमाईलाई उहाँले मद्दत गर्नुभएको छ। संसारको ढाँचामा हेर्ने हो भने त्यहाँ के थियो? ए चुप लाग, जस्तो मान्छे, भिख माग्ने मान्छे परमेश्वरका पुत्रलाई पुकार्ने हो, हप्काउँदै थिए, उसको व्यवस्था गरेर हिँड्दै थिए।
त अन्धा
तर परमप्रभु परमेश्वरले, प्रभु येशूले भन्नुभयो, त्यसलाई बोलाऊ। उहाँले कमजोर मानिसहरूलाई आफूतिर डोर्याउनुहुन्छ, आफूतिर आउने अनुरोध गर्नुहुन्छ। प्रियहरू, हामी चाहिँ ढकल्न खोज्छौँ कमजोर मान्छे पायो भने, आफूभन्दा बलियो शक्तिशाली भयो भने, आर्थिक रूपमा, आत्मिक रूपमा, शिक्षाको रूपमा, पोजिसनमा हामीभन्दा बलियो छ भने हामी उसको गुलामी गर्नतिर लाग्छौँ,
हैन?
कमजोरहरूलाई दबाउन खोज्छौँ। तर बाइबलीय सिद्धान्त त्यो होइन। बाइबलीय सिद्धान्त चाहिँ कमजोरहरूलाई उठाउनुपर्छ। आज क्रिस्चियनहरूले हामीले देख्छौँ, यही काम गरेको कारणले गर्दा क्रिस्चियनहरूलाई आरोप लगाइन्छ, के बाँट्यो रे, के बाँट्यो रे, लोभ देखायो रे। त्यो लोभ देखाएको बाँटेको कुरा केही होइन। यो बाइबलीय परम्परा, बाइबलीय सिद्धान्त, बाइबलीय त्यो बेसमा बसेर क्रिस्चियनहरूले काम गर्छन् प्रियहरू, होइन? गएको कोरोनामा हामीले थुप्रै व्यक्तिहरूलाई, क्रिस्चियनलाई मात्रै होइन, नन क्रिस्चियन जसले प्रभुको बारेमा सुन्नुभएको छैन उहाँलाई पनि हामीले सकेको सहयोग गऱ्यौँ, होइन र?
व्यक्तिहरू
सकेको सहयोग गऱ्यौँ। त्यतिखेर आवश्यकता थियो, दिनुपर्ने आवश्यकता थियो। अनि मण्डलीले त्यो भूमिका निर्वाह गर्यो। मण्डलीले त्यो बीच धरातलमा उभिएर मानिसलाई सहयोग गर्ने अथवा सहयोग गर्ने ठाउँसम्म पुर्याउने कामहरू गर्न सके। यो हो तरिका।
प्रियहरू। अनि यस
यसरी नै हामीले परमेश्वरको महिमा अगाडि गर्दै जानुपर्छ। अनि बाइबलीय तरिका चाहिँ यही नै हो। यहाँनिर के भनेको छ भने परमेश्वर कमजोरहरूको पक्षमा हुनुहुन्छ है। तपाईँ र मेरो सोचाइ अलिक फरक हुन सक्ला, तपाईँ र मेरो सोचाइ फरक हुन सक्ला। हामीले परमेश्वरको मानिसहरू, परमेश्वरको बनावटमा बनाएको मानिसहरूलाई नजरअन्दाज गर्न सक्छौँ। गरिब निमुखाहरू, त्यो सहायतामा निर्भर पर्न सक्ने मानिसहरूलाई हामीले नहेर्न सकौँला, हाम्रो दृष्टि त्यहाँ नपुग्ला, तर परमप्रभु परमेश्वरको हेराइ त्यहाँ छ। त्यसकारण तपाईँको छरछिमेकमा हेर्नुहोस् एकचोटि, तपाईँको घरको आसपासमा हेर्नुहोस् एकचोटि, कमजोर मानिस को को छ। केही गर्न सक्नुहुन्न भने तपाईँको परिवारबाट जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्। अनि त्यो गर्दै जाँदा एउटा कुरा चाहिँ छुटाउनु हुँदैन, परमेश्वरको प्रेम, हैन? यहाँनिर 8 पदमा त्यही भनेको छ। के भनेको छ? परमप्रभुले धर्मी जनलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मैले पनि ती व्यक्तिहरू जो निमुखा छन्, जसले परमेश्वरको सहारामा जिउन चाहन्छन्, जसको कुनै पनि सहारा छैन, त्यस्तो व्यक्तिलाई तपाईँले हेर्नुपर्छ। प्रियहरू, ए मैले सकिने हो कि, मसँग केही नहुने हो कि, यो साँगुरो न्याउरो विचारले गर्दा, यो साँगुरो गर्दा तपाईँ र म झन् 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 कमजोर हुँदै जान्छ।
गर्यो भने मेरो विचारले
प्रियहरू, दिएर कहिल्यै सकिँदैन, दिएर सकिँदैन। दिएर सकिने भए त अमेरिकाको देश त कहिल्यै नै सकिने हो, युरोपहरू कहिल्यै सकिने हो, होइन र? दक्षिण कोरिया कहिल्यै नै सकिने। दक्षिण कोरिया एकदम कमजोर राष्ट्र, तर उनीहरूले जति दिँदै गए त्यति झन् झन् महान बन्दै गए।
हो पहिला।
परमेश्वरको सिद्धान्तलाई जब तपाईँले अपनाउनुहुन्छ प्रियहरू, यो सिद्धान्तले तपाईँको उचाइलाई अझै बलियो बनाउँदै जान्छ। जसलाई तपाईँले सहायता गर्नुहुन्छ त्यो व्यक्तिले तपाईँलाई तल हेर्दैन, माथि हेर्छ। तपाईँको हेराइ, तपाईँलाई उसको हेर्ने दृष्टिकोण फरक भइहाल्छ। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने परमेश्वरले हामीलाई शिरमा राख्न चाहनुहुन्छ, पुछुरमा होइन। टुप्पामा राख्न चाहनुहुन्छ, फेदमा होइन, कमजोर अवस्थामा होइन, बलियो अवस्थामा राख्न उहाँले चाहनुहुन्छ। प्रिय मित्रहरू, त्यस कारणले गर्दा यहाँनिर पहिलो कुरा चाहिँ आत्मिक तथा शारीरिक पुनर्स्थापना। हाम्रो जीवनको सम्पूर्ण सर्वाङ्गीन कुराहरू जसले हाम्रो शरीरलाई, हाम्रो परिवारलाई मजबुत गर्नतिर अगाडि बढाउँछ, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। तपाईँको आफन्त हुनसक्छ, तपाईँको परिवारका हुनसक्छन्, तपाईँको छरछिमेक हुनसक्छन्, बाटोमा हिँड्ने यात्री हुनसक्छ। हाम्रो हेराइ के छ, हामीले कसरी हेरिरहेका छौँ, कस्तो प्रकारले उनीहरूलाई बुझिरहेका छौँ, र कमजोर लाचार या त परमेश्वरको बनावटमा बनिएका मानिसहरू कसरी हेर्छौँ? यदि तपाईँले तपाईँको मानिसलाई प्रेम गर्नुहुन्छ भने तपाईँले परमेश्वरको सन्देशको साथसाथै तपाईँले सक्ने सहयोग पनि गर्न सक्नुहुन्छ। आजसम्म कोही तपाईँ आफ्नो छिमेकीको घरमा नबोलाएरै गएर प्रार्थना गर्न जानु भएको छ? जो बिमारी हुनुहुन्छ, जो कष्टमा पर्नु भएको छ, जानु भएको छ? छैन। जानु पर्यो। शान्ति मण्डलीको विश्वासीले प्रभुको वचनबाट सिक्ने कुरा यही नै हो। तपाईँलाई
दुःख परेको मान्छेले
बोलाउला नबोलाउला त्यो आफ्नो ठाउँमा छ, तर जब तपाईँले सुन्नुभयो, तपाईँले देख्नुभयो, त्यहाँ पुग्नुहोस्, पुग्नुहोस्, देखिनुहोस्, प्रार्थना गर्नुहोस् प्रभुसँग। उसले तपाईँलाई प्रार्थना गर्न दिँदैन भने समस्या छैन, तपाईँ टाढै बसेर पनि प्रार्थना गर्नुहोस्, भन्नुहोस् हे प्रभु, यो मान्छेलाई तपाईँले बनाउनु भयो, यो आत्मिकी बन्धनमा छ, जुन बन्धन चाहिँ दुष्ट आत्माले बाँधेको छ, त्यसबाट तपाईँले पवित्र आत्माले स्वतन्त्र गराइदिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। उसले चिन्न सकोस् तपाईँलाई भनेर भन्नुहोस्। यो तरिका
हो प्रिय।
यसले तपाईँको जीवनलाई उसको नजरमा अझै असल बनाउँछ। यहाँ के लेखेको छ हेर्नुहोस् त, लुकाको पुस्तक 4 अध्यायको 18 पदमा, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचो मिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति। हेर्नुहोस्, यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रियहरू, हामी त एकदमै कमजोर, आफैले आफूलाई कमजोर ठानेर बसेका छौँ। हामीले यो पनि बुझेका छैनौँ, मेरो शिरमाथि मेरो परमप्रभु, मलाई बनाउनु हुने परमप्रभुको हात छ। त्यो ध्यानै छैन हामीलाई, त्यो ध्यानै छैन। तपाईँ त यस्तो खालको व्यक्ति हो जसले तपाईँलाई बनाउनु भएको छ, उहाँलाई तपाईँले आराधना गरिरहनु भएको छ, उहाँको समीप तपाईँ जानुभएको छ, उहाँलाई तपाईँले निरन्तर उहाँको सेवा गरिरहनु भएको छ। अनि आफूलाई किन कमजोर? शरीरमा ताकतवान हुने शक्तिशाली होइन प्रियहरू। शरीरमा ताकतवान हुने मान्छे शक्तिशाली हुने भए त गोलियात हुन्थ्यो त। दाउद त शरीरमा धेरै
को मान्छे भर्खरको ठिटो मान्छे हो।
होइन र? तर त्यो गोलियात जसमाथि परमेश्वरले दाउदलाई विजयी तुल्याउनु भयो। हालेलुया। यो हो प्रभुको सिद्धान्त, यो हो बाइबलीय सिद्धान्त। उसको रूप हेरेर, उसको शक्ति हेरेर, उसको ताकत हेरेर, उसको धन हेरेर हामीले व्यवहार गर्नु हुँदैन। हामीले व्यवहार गर्नुपर्छ मानवीय स्वभाव। परमेश्वरले मानिसलाई प्रेम गरेको, मलाई बडो आशिष लाग्छ कहिलेकाहीँ मानिसहरूको यस्तो कुरा सुन्दा। उहाँले भन्नुहुन्छ, मेरो फलानु पशुलाई बिमारी छ, प्रार्थना
गरिदिनुहोस् गुरुबा भन्नुहुन्छ, प्रार्थना
गरिदिनुहोस्। एकदम राम्रो लाग्छ मलाई, नहिचकिचाएर प्रार्थना गर्छु। एकजनाले के भन्नुभयो, भर्खर पाहुना आउनुभएको थियो, अनि एउटा फोन आयो, मेरो घरको बाख्रा बिमारी छ, प्रार्थना गरिदिनु पर्यो। अनि पाहुना त्यहीँ हुनुहुन्थ्यो, अनि मैले फोनबाटै प्रार्थना गरिदिएँ। उहाँ त दङ्ग पर्नुभयो, हाम्रो उता त यस्तो यो पशुहरूलाई प्रार्थना गर्ने सिस्टम हुँदैन, दङ्ग पर्नुभयो। हामीले यहाँ बसेर प्रार्थना गऱ्यौँ, मैले फोनबाट प्रार्थना गरेँ, मैले घमण्ड गरेको होइन, उहाँ पशु निको भइसक्यो। हालेलुया। प्रभुले तपाईँको विश्वासको त्यो बाख्रा निको भएको होइन, बाख्रा पछि निको भएको हो।
विश्वासको कदर गरेको
त्यो तपाईँको विश्वास के छ? मेरो परमप्रभु परमेश्वरले मेरो बाख्रालाई प्रार्थनाद्वारा निको बनाउनुहुन्छ। आमेन। त्यसपछि तपाईँको विश्वासको कदर परमेश्वरले गर्नुभएको हो। तपाईँको मूल्य त्यो बाख्राभन्दा हजारौं गुणा बढी छ। परमेश्वरले तपाईँलाई बचाउन खोज्नु भएको हो। तपाईँको बाख्राको कारणले तपाईँको विश्वास कमजोर नहोस्, परमेश्वरले त्यो चाहनुहुन्छ। तर समस्या कहाँनिर छ? बाख्रा निको होस् भन्ने विश्वास परमेश्वरमा छ, तर आफ्नो विश्वास परमेश्वरमा कमजोर छ। मानिस परमेश्वरको बाटोमा हिँड्न चाहँदैन, हिँड्नै चाहँदैन। बाइबलले एउटा कुरा भन्छ, मान्छे अर्कोतिर तर्केर हिँडिरहेको हुन्छ। बाइबलको सिद्धान्तलाई, बाइबलको वचनलाई, बाइबलले भन्न खोजेको कुरा के हो, परमेश्वरको वचनले भन्न खोजेको कुरा के हो, त्यसलाई नजरअन्दाज गरिन्छ। एकोहोरो टाइपको विश्वास त्यसरी हुँदैन। प्रिय, तपाईँको विश्वास यस्तो खालको विश्वास हुनु पर्यो, मेरो शरीर र आत्मा अलग भए तापनि मेरो आत्मा परम प्रभुमा रहोस्। आमेन। यस्तो खालको विश्वास। अनि यहाँनिर बडो मजासँग भनेको छ, परम प्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न। तपाईँ र म मध्ये यहाँ धेरै
जना छौँ यहाँ।
कतिजना यदि प्रभुलाई विश्वास नगरेको भए आजको दिन यहाँ हुनुहुन्थेन तपाईँ। यो प्रभुको अनुग्रह हो। हामीलाई आफ्नो रगतले किन्नु भएको छ उहाँले। हामी शैतानको बन्धनमा थियौँ, दुष्ट आत्माको बन्धनमा थियौँ, रोगको बन्धनमा थियौँ, एउटा एक किसिमको पीडामा थियौँ। एक किसिमको पीडाले हामीलाई जकडिएको थियो। दुःख, कष्ट, वेदना, छटपटाहट हाम्रो जीवनमा थियो। त्यतिखेर हामीले प्रभु येशूलाई पायौँ, विश्वास गऱ्यौँ, उहाँलाई भन्यौँ, प्रभु मेरो जीवनलाई अब तपाईँले चाहे जस्तै बनाउनु, होइन र? त्यसपछि हामी प्रभुको पछि लाग्यौँ, हामी ठिक भयौँ, स्वतन्त्र भयौँ। हामी अहिले हामीलाई बनाउनु हुने परमप्रभु परमेश्वरको सेवा गरिरहेका छौँ। यो तरिका बाइबलले सिकाएको तरिका यो हो। त्यस कारणले उहाँले आत्मिक जीवनको साथसाथै शारीरिक जीवन पनि उहाँले हामीलाई चङ्गाई गर्नुहुन्छ। जब शारीरिक जीवन चङ्गाई हुन्छ अनि मानिसले आत्मिक रूपमा प्रभुलाई आराधना गर्दछ। यो तरिका हो। त्यसै कारण प्रभुले तपाईँको शरीरको पनि मूल्य राख्नुहुन्छ। आत्मिक मूल्य त छ नै छ। उहाँले तपाईँको आत्मालाई बचाउन खोज्नु भएको, तपाईँको जीवनलाई बचाउन खोज्नु भएको। हामी उहाँको नजिक गएको उहाँ चाहनुहुन्छ, उहाँको सेवा गरेको उहाँ चाहनुहुन्छ। त्यसको साथसाथै हामी शरीरमा पनि तन्दुरुस्त भएको चाहनुहुन्छ। तपाईँ आफैले आफैलाई तन्दुरुस्त
चाहनुहुन्छ भने
तपाईँको पडोसी, तपाईँको छिमेकी जो कमजोर छ तपाईँभन्दा धेरै, त्यस्तो मान्छेलाई सहायता गर्न तपाईँ किन हिचकिचाउनु? मान्छेमा एउटा यस्तो खालको
स्वभाव छ,
बहुत गाह्रो छ हेर्नुहोस्, त्यो आफूभन्दा देख्दै देख्दैन,
अरू मान्छेले
दिन्छ, डाहाको दिन्छ, क्रोधको दिन्छ। कसरी हुन्छ? आफू वरिपरि मात्रै होस्, अरूको लागि कुनै पनि आशिषको कुराहरू दिन नसक्ने। अनि यो चाहिँ बडो गम्भीर कुरा हो, यो गम्भीर कुरा हो। जसले बाइबललाई राम्रो प्रकारले बुझेको छ त्यो व्यक्ति योभन्दा माथि उठ्नुपर्छ। परमेश्वरको प्रेम तपाईँमा हुनुपर्छ। यदि तिमीले तिम्रो भाइलाई प्रेम गर्छौ भने मलाई प्रेम गर्छौ। तिमीले आफ्नो अगाडि भएको भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखेका परमप्रभुलाई कसरी प्रेम गर्न सक्छौ? प्रेमको थुप्रै तरिकाहरू छन्।
म तिमीलाई माया
माया गर्छु भन्छु, तर हामीले केही उसलाई गर्न सक्दैनौँ भने त्यो केही हुन सक्दैन। त्यस कारणले गर्दा हामीले मानिसहरूको कमजोरतामा परमेश्वरले बल दिनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यशायाहको पुस्तक 58 अध्यायको 6 पदमा त्यही भनेको छ, मानिसको निर्बलतामा, मानिसको कमजोरपनामा, जहाँ कमजोर छ त्यहीँ उहाँले मानिसलाई सहायता गर्न चाहनुहुन्छ। प्रियहरू, हामीले परमेश्वरको कुरालाई बुझ्नुपर्छ, उहाँले हामीबाट के चाहनुभएको छ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? तपाईँसँग त्यो सामर्थ्य छ, त्यो शक्ति छ। तपाईँको प्रार्थना, विश्वासको प्रार्थनाले अचम्म अचम्मका काम हुन्छ, ठुला ठुला बन्धनहरू तोडिन्छन् प्रियहरू। त्यसै कारण मैले भने तपाईँको पडोसी जसलाई आवश्यकता छ, तपाईँ त्यहाँ प्रार्थना गर्नुभएको छ?
प्रार्थना गर्नुहुन्छ? कहिले
कहिले गएर प्रार्थना गर्नुहुन्छ? गर्नु पर्यो प्रिय। त्यो आवश्यकता छ उसलाई, उसले तपाईँलाई भन्नु नसकेको होला। त्यस कारणले गर्दा येशूले भन्नुभयो, म जेलखानामा हुँदा तिमीले मलाई भेट्न गयौ, म भोको हुँदा तिमीले मलाई पानी पिउन दियौ, म तिर्खा हुँदा, म भोको हुँदा तिमीले मलाई खान दियौ। अनि चेलाले भन्छन्, कहिले हो, कहिले हो? येशूले भन्नुहुन्छ, जो मेरो नाममा सानोभन्दा सानोलाई गर्छ त्यो तिमीले मलाई नै गर्छ। आज यो सिद्धान्त प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूले संसारको जुनसुकै कुनामा हुन् यही काम गर्छ। मलाई बडो अचम्म लाग्छ, विदेशतिरबाट साथीहरू आउनुहुन्छ, मिसनरीहरू आउनुहुन्छ, ए बिचरा हिलोमा हिँड्नुहुन्छ, घाममा हिँड्नुहुन्छ, चप्पलसँग हिँड्नुहुन्छ, होइन, दुःख खानुहुन्छ। तर पनि समाजले के भन्छ, ए यो त धर्म प्रचार गर्न आएको, सेवा गर्न आएको के सेवा गर्न। म धेरै वर्ष अगाडि
पाल्पा
टिम हस्पिटलमा गएको थिएँ। हेर्नुहोस्, टिम हस्पिटल कस्तो मान्छे आएको थाहा छ? एकदमै क्रूर रोग लागेकाहरू, बिमारीहरू, गभर्मेन्टको के अरे हस्पिटलले गर्न नसकेको, त्यहाँ फिस दिन नसकेको, त्यहाँ औषधि गर्न नसकेका बिरामीहरू त्यहाँ लगेर बचाउने। उनीहरू आफ्नै हातले छोएर जस्तो सुकै को किन नहोस् त्यस्तो व्यक्तिलाई सेवा गर्ने।
रोग लागेको
कति अचम्म छ प्रियहरू, कति अचम्म छ यो कुराहरू, जसले परमेश्वरको प्रेम प्रकट गर्छ। परमेश्वरको प्रेम कसरी प्रकट गर्छ? हामी बोलीले मात्रै होइन, हाम्रो व्यवहारले प्रकट गर्नुपर्छ। जसै प्रभु यीशुले गर्नुभयो, अन्धा आयो, अन्धालाई बोलाउनु भयो, तिमी के चाहन्छौ सोध्नु। प्रभुलाई थाहा थियो यसको आवश्यकता आँखा हो। उसले गुरुज्यू म देख्न चाहन्छु।
भन्यो,
येशूले भन्नुभयो, तिमी देख्ने भइजाऊ। आमेन। देख्ने भयो। यो हो क्रिस्चियन जीवन, एउटा रहस्यमय जीवन।
तपाईँको जीवन प्रभुले त्यसरी नै अगाडि बढेको चाहनुहुन्छ। दोस्रो कुरा चाहिँ अरूप्रति सहयोगी हुनुपर्छ। अरूप्रति सहयोगी हुनु तपाईँको लागि धेरै ठुलो मौका हो प्रियहरू, मौका, धेरै ठुलो मौका। यस्तो अवस्था तपाईँले पाउनुहुन्न जहाँ कमजोर मानिसहरू हुन्छन्, जहाँ थकित मानिसहरू हुन्छन्, जहाँ बिमारीले ग्रस्त भएका मानिस हुन्छन्, जहाँ मानिस आफैमा एकदमै कमजोर भएर बसेका हुन्छन्, त्यहाँ तपाईँले कसरी बनाउन सक्नुहुन्छ, बाँध्न सक्नुहुन्छ?
मलमपट्टि
तपाईँ विचार गर्नुहोस्। एउटा तरिका मात्रै हुन्छ भन्नु छैन, हरेक तरिका हुन सक्छ। तपाईँले बोकेर हस्पिटलमा पुर्याउन सक्नुहुन्छ, बोकेर राम्रो ठाउँ पुर्याउन सक्नुहुन्छ, तपाईँले केही सहयोग गरेर गर्न सक्नुहुन्छ, बिमारी छ प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले कुनै न कुनै कुराहरू दिएर, आर्थिक कुराहरू दिएर, भौतिक कुराहरू दिएर, खानेकुरा दिएर सहयोग गर्न सक्नुहुन्छ। तपाईँले तरिका फरक छ, उसलाई आवश्यकता के हो? येशूले भन्नुभयो, मैले के गर्नुपर्छ?
तिमीलाई
उसले भन्यो, म देख्न पाऊँ। तपाईँ सोध्नुहोस्, तपाईँ विचार गर्नुहोस्, उसलाई के आवश्यकता छ। उसको नजिक जब त जानुहुन्छ तपाईँलाई थाहा भइहाल्छ।
थाहा
त्यस कारणले गर्दा यहाँनिर 19:17 के लेखेको छ भने, हितोपदेश, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो रे, परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हाम्रो इनाम कहिले खेर जाँदैन। हामी कुरा त धेरै राम्रो राम्रो गर्छौँ, आदर्श कुराहरू गर्छौँ, तर हाम्रो व्यवहारबाट केही गर्न सक्दैनौँ। तपाईँले आफूलाई म क्रिस्चियन भनेर कसरी प्रस्तुत गर्ने, म प्रभुको छोरा हो, म प्रभुको छोरी हो भनेर कसरी देखाउन सक्ने? थुप्रै तरिकाहरू छन् नि, होइन? कुनै एउटा तरिका जसले उसको जीवनमा केही बदलाव ल्याउन सक्छ, बदलाव ल्याउन सक्दछ प्रिय, तपाईँ त्यो काम गर्न सक्नुहुन्छ। बडो मजा छ यहाँ। त्यसको इनाम कहिल्यै पनि गुम्दैन प्रिय, कहिले गुम्दैन। हितोपदेशको पुस्तक 22 अध्यायमा यसरी लेखेको छ, 9 पद, उद्धार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। उद्धार चित्त भएको मान्छे त्यसले आशिष पाउँ। पहिलो कुरा तपाईँसँग भएको कारणले तपाईँले दिने हो कि होइन र? कसैलाई पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। सहयोग हेर्नुहोस्,
त्यो रुपियाँ पैसा मात्रै सहयोगको
कुरा होइन,
त्यसको विषय मात्रै सहयोग।
सहयोग गरेको होइन भनेको होइन। मैले भनेको कुरा चाहिँ बाइबलले तपाईँलाई बताउँदै गरेको कुरा, यो खण्ड अनुसार तपाईँले उसको आवश्यकता के हो त्यसमा तपाईँ सहयोग गर्न सक्नुहुन्छ। विश्वास नगरेकाहरूको बिचको कुरा मात्र होइन, विश्वास गरेका व्यक्तिहरूलाई पनि तपाईँको आवश्यकता छ प्रिय। कमजोर छ, बाइबलले के भन्छ? पहिला
पहिला सहयोग चाहिँ
आफ्नो परिवारभित्र सुरु होस्। तपाईँको छिमेकी, तपाईँको घर परिवार,
तपाईँको
आफन्त, तपाईँको इष्टमित्र, जो पनि हुन सक्छ। प्रभु यीशुलाई विश्वास गरेका मानिसहरू या त विश्वास नगरेका मानिसहरू, जो
पनि हुन सक्छ।
तपाईँको आवश्यकता छ है, तपाईँले त्यो महसुस गर्नुहोस्। तपाईँ जब आफ्नो हात बढाउनुहुन्छ, परमेश्वरले तपाईँको हात माथि उठाउनुहुन्छ र तपाईँको आशिष कहिल्यै कम हुँदैन, अझै प्रभुले तपाईँलाई थप्नुहुन्छ। यहाँनिर बडो मजाको कुरा के छ भने मत्तीको पुस्तक 10 अध्यायलाई हेर्नुहोस् त। मत्तीको पुस्तक 10 अध्यायमा के लेखेको छ भने यहाँ 42 पदमा, जसले यी सानाहरू मध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। सानाहरू भनेको को? हामीले ठुला ठुला मानिसहरूलाई, ठुला ठुला व्यक्तिहरूलाई मात्रै सम्मान गर्छौँ। आफूभन्दा कमजोर मानिसहरूलाई हामी हेपा दृष्टिले हेर्छौँ। मण्डलीले सुन्नुहोस्,
तपाईँभन्दा
कमजोर मानिसलाई तपाईँले उसको सम्मान गर्न सिक्नुहोस्, उसको इज्जत गर्न सिक्नुहोस्, उनलाई सहयोग गर्न सिक्नुहोस्। तपाईँभन्दा कमजोर मान्छे, तपाईँभन्दा महान मान्छे त महान छँदैछ, तपाईँभन्दा धनी मान्छे त धनी छँदैछ, तपाईँभन्दा एकदमै सम्पन्न भएको त सम्पन्न छँदैछ। अनि अर्को कुरा सुसमाचार, तपाईँको मुखमा, तपाईँको हातमा सहयोगको नासो छ भने तपाईँको मुखमा आत्मिकी नासो हुनुपर्छ, त्यो चाहिँ सुसमाचार। कैदबाट छुटकारा गर्नको लागि, रोग र बिमारबाट मुक्त गर्नलाई, उसलाई उद्धार र मुक्ति र जीवन दिनलाई त तपाईँले दिने सुसमाचार नै हो।
सुसमाचार भौतिक रूपमा मात्रै दिएर
हुँदैन,
आत्मिक
आत्मिक रूपमा पनि
तपाईँले
दिनुपर्छ।
अनि
त्यो चाहिँ हो सुसमाचार। अनि तेस्रो कुरा चाहिँ परमेश्वरले मानिसको शरीर र आत्मा दुवै
वास्ता गर्नुहुन्छ, दुवैको वास्ता गर्नुहुन्छ।
जब शरीरमा तन्दुरुस्त छ अनि मानिसले के गर्छ? परमेश्वरको आराधना गर्छ। शरीरमा तन्दुरुस्त भने मान्छेले परमेश्वरको आराधना गर्न सक्दैन।
तन्दुरुस्त भएन भने अचम्म छ। आज पनि प्रभुलाई विश्वास गरेका मान्छे
मान्छेहरू आत्मिक रूपमा कमजोर छन्, आत्मिक रूपमा कमजोर छन्। परमेश्वरको प्रेम छैन, परमेश्वरको आदान प्रदान छैन, परमेश्वरको सङ्गति छैन। अनि आफ्नो अहन्ता, आफ्नो जसले गर्दा मानिसलाई एकदम योनालाई देख्नु भएको छ, योनाको पुस्तकमा परमेश्वरले भन्नुभयो, यति ठुलो महान वक्ता बनाउँदै हुनुहुन्थ्यो, जाऊ र निनवेमा प्रचार गर, त्यहाँ मानिसहरू मरिरहेका छन्, नाश भइरहेका छन्।
अहङ्कार कमजोर बनाउँछ। व्यक्ति बनाउँदै हुनुहुन्छ, एउटा अगमवक्ता
ऊ त रिसाएर के भन्छ, ए कहाँ जाने म यहुदी भएर, म
कहाँ जान्छु त्यस्तो ठाउँमा, ती त व्यभिचारी के अरे गलत मान्छे
चारी हुन्, तिनीहरू त मान्छे हुन्, तिनीहरू त पापी मान्छे हुन्, म सुसमाचार सुनाउन जाँदैन। टाँझीले मछली मऱ्यो ढाँडीले भाग्न
खोज्यो।
निनवे जाने मान्छे तर्सी जान थाले। आफैले आफैलाई भन्छ मलाई मारिदेऊ। कति घमण्ड छ हेर्नुहोस् त। परमेश्वरले पठाएको ठाउँमा जान सक्दैन, त्यहाँ आवश्यकता थियो, हुनसक्छ शरीरमा बलियो थियो होला, हुनसक्छ उनीहरू धन सम्पत्तिमा प्रशस्त थियो होला, हुनसक्छ ज्ञानमा उनीहरू धेरै थिए होला, तर एउटा कुरा त्यहाँ श्राप आउँदै थियो, परमेश्वरको श्राप त्यहाँ आउँदै थियो, त्यहाँ क्रोध आउँदै थियो, त्यहाँ ठुलो दण्ड आउँदै थियो, त्यहाँ मृत्यु आउँदै थियो। परमेश्वरले भन्नुभयो तैँले बचाउनु पर्छ।
उसको रिस र डाह
को कारणले उसले आफूसँग भएको कुराहरू प्रयोग गर्न चाह्यो।
ऊ धेरै परमेश्वरसँग पनि।
रिसायो। रिसले के भन्यो? बल्ल बल्ल माछाको पेटबाट निस्केर पश्चाताप गरेर निस्केर जान्छ, निनवेमा गएर भन्छ अबको 40 दिनमा तिमीले पश्चाताप गरेनौ भने यो सहर नाश हुन्छ। मन नलागी नलागी भनेको हो त्यो। त्यही कुरालाई यति ठुलो इस्यु बनाइदिनु भयो प्रभुले। त्यहाँका सबै राज्यका सबै अधिकृतहरू, सबै हाकिमहरू, त्यहाँका राजाहरू, त्यहाँका सम्पूर्ण उच्च पदस्थहरू, त्यहाँका जनताहरू सबैको मनमा ढ्याङ्ग्रो पर्न थाल्यो। उर्दी फुके, पश्चाताप गर। अब परमेश्वरको काम गर्नलाई धेरै ठुलो कुरा चाहिँदैन कि सहयोग गर्न धेरै ठुलो चाहिँदैन। आखिर के थियो त होइन र? परमेश्वरले पठाउनु हुन्थ्यो, जाने हुन्थ्यो, जाने। मोशाले पनि
बहाना त गर्दै थिए त, म त बोल्नै
जान्दैन, म के गरौँ? परमेश्वरले उनको दाई हारूनलाई पठाइदिनु भयो।
त्यत्रो
इजरायलीलाई मिश्र देशबाट निकाल्न सफल भए। इजरायलीलाई परमेश्वरको सन्देश दिनलाई यर्मिया कतिचोटि धुकचुकाउँदथे, म त बोल्नै जान्दैन भन्दै थिए। परमेश्वरले बोल्ने बनाउनु भयो। हामी धेरै यस्ता घटनाहरू देख्छौँ प्रियहरू। हामी आफैले आफूलाई कमजोर ठान्छौँ।
ख्याल गर्नुहोस्,
तपाईँको शरीर, तपाईँको जीवन
परमेश्वरको दृष्टिमा
धेरै मूल्यवान छ, धेरै मूल्यवान छ। तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ। परमेश्वरको अगाडि तपाईँले धेरै ठुलो कामहरू गर्न सक्नुहुन्छ र विजय हासिल गर्न सक्नुहुन्छ। तर तपाईँले आफूलाई परमेश्वरमा दिनु पर्यो, लागि आफूलाई खर्चिनु पर्यो, परमेश्वरको लागि आफूलाई जीवन समर्पित गर्नु पर्यो।
परमेश्वरको म प्रभुको
लागि तयार छु भन्नु पर्यो। बाहिरी कुरा सबै कुराहरू हामीले यहाँ बिर्सेर जान्छौँ।
होइन, संसारका
हाम्रो गुरुबा बितेर जानुभयो, अहिले धरतीमा हुनुहुन्न, तर हामी सम्झना गर्छौँ उहाँको कारणले हामीले प्रभुलाई पायौँ। हामी प्रभुलाई पाएकाले हाम्रो स्तर पनि बढ्यो, होइन? केही न केही स्तर बढ्यो, आत्मिक स्तर बढ्यो। हामी जुन स्थितिमा थियौँ प्रभुले त्यहाँदेखि माथि ल्याउनु भयो। त्यसकारण प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू आज परमेश्वर जसले कमजोरहरूलाई सहायता गर्नुहुन्छ, तपाईँ र मैले पनि कमजोरहरूलाई सहायता गर्नुपर्छ। सुसमाचारको सहायता गर्नुपर्छ, सेवा सङ्गतिको सहायता गर्नुपर्छ, सक्ने आर्थिक कुरा दिएर सहायता गर्नुपर्छ, सक्ने भौतिक कुराहरू दिएर सक्नु सहायता गर्नुपर्छ, उनीहरूलाई हौसला दिएर सहायता गर्नुपर्छ, उनीहरूलाई आफ्नो भौतिक रूपमा सहायता गर्न पनि सकिन्छ। हामी विभिन्न प्रकारले आफूभन्दा कमजोर मानिसलाई उठाउने काम गर्नुपर्छ प्रिय। अनि प्रभुको वचनले त्यही भन्छ। अनि पहिलो कुरा चाहिँ आत्मिक तथा शारीरिक पुनर्स्थापनाको कुराहरू उहाँले गर्न चाहनुहुन्छ। दोस्रो कुरा उहाँले अरूहरूप्रति सहयोग गरेको उहाँ
चाहनुहुन्छ।
अनि तेस्रो कुरा उहाँले मानिसहरूको आत्मिक शारीरिक रूपमा दुवै रूपमा हामीले एकले अर्कालाई सहायता गरेको उहाँ चाहनुहुन्छ।
रूपमा र
परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया।